आज चाहिँ लास्ट दिन चाहिँ आज डक्टरलाई भेटेर आउँछु होइन। डक्टरले के भन्नुहुन्छ, पागलै बनाइसक्यो यहाँको पनि, चिसो पनि त्यत्तिकै रहेछ। अनि अब के के हुन्छ, आज चाहिँ डक्टरलाई भेट्न जानुपर्छ। अनि यहाँदेखि त्यहाँसम्म जाँदासम्म अलिअलि सानो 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 भिडियो क्लिप्स बनाउँछु गाइज। अब यस्तै छ, घुम्न आउँदा पनि गाह्रै भइरहेछ। अनि के छ त घुम्ने त कोडाइकनाल भन्ने ठाउँमा सुसाइड पोइन्ट छ, अनि रक पिल्लरहरू भन्ने ठाउँ छ, अनि डल्फिन नोजहरू भन्ने ठाउँ छ। अनि गाह्रो गाह्रो ठाउँहरू छ, घुम्न बाँकी छ। घुमेर बिस्तारै बिस्तारै सबै भिडियोहरू हाल्छु। यो भ्लग चाहिँ यतिकै, अब धेरै दिन भयो नहालेको। भोलि नयाँ वर्ष पनि छ नेपालको। नयाँ वर्षको अग्रिम शुभकामनाको साथ अहिले म यसो जान्छु, डक्टरलाई भेट्छु, त्यसपछि हुन्छ। ठाउँ चाहिँ अति सुन्दर ठाउँ छ गाइस होइन। अब यसो हेरौँ, अब यहाँ हेर्नु है, अब यस्तो अटो टक्क अटो रिक्सा लियो अलिकति घुम्नलाई। यहाँ चाहिँ अब भिजिटिङ एरिया हो, घुम्ने हो टक्क। अनि त्यसपछि अरू के के भनौँ, अनि घुम्दा घुम्दै गरेर जाने। यसो अटो लिनुपर्छ। इनकेस तपाईँले एउटा गाडीलाई पनि तपाईँले 2 किलोमिटर लियो भने पनि 500 रुपियाँ लाग्छ, अप एन्ड डाउन 1000 रुपिस लाग्छ। त्योभन्दा यो टक्क एउटा इलेक्ट्रिक स्कुटी टाइपको हुन्छ मिरर सहितको, अनि यसमा चाहिँ जान मिल्छ। अब यहाँ माथि चाहिँ अब यस्तै हो ठाउँ, ठाउँ चाहिँ यस्तो अति रमाइलो ठाउँ होइन। अब के भन्ने, चिसो भनेपछि कुरै छोडिदिनुहोस्, चिसो पनि अति नै हुन्छ। घोडाहरूको सवारी हुन्छ। अनि प्राय यो ठाउँमा चाहिँ मेनली भने अब सस्तो भनेको इलेक्ट्रिक भन्दा पनि अलिक सस्तो भनेको घोडा। यो चाहिँ हेर्नुहोस् है, पहाडको धारा।
Don't try this yourself. It's extremely dangerous.
ग्रुपिङमा चाहिँ सजिलो हुन्छ। यो चाहिँ त्यो टुरिस्टहरूमा चाहिँ आउने ठाउँ हो, खासै त्यस्तो ऊ पनि हुँदैन। या त हिँड या त कुदा। यो चाहिँ अब अगाडि चाहिँ यो घोडा टक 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 मजाले घोडा हुन्छ। घोडा हर्स प्रायः मान्छे हिँडेको मात्रै हुन्छ गाइस। अब अलि उता गएपछि म भिडियो बनाउँछु। टुरिस्ट प्लेसहरू यस्तो हुन्छ। यो चाहिँ रमाइलो छ घोडाहरू। टक्कै यहाँ यो होमस्टे टाइपको बस्नु, अनि यता चाहिँ मार्केटहरू हुन्छ, चक्लेट फ्याक्ट्री हुन्छ। अनि यहाँ यो ठाउँमा चाहिँ टोटली हजुरको के ब्यान छ भने हामीले खाने कुनै गुटकाहरू पनि पुरै बन्द छ। अनि then after यो 1-2 लिटरको वाटर बोतलहरू पनि बन्द छ, कसैले युज गर्न पाउँदैन। इनकेस तपाईँले आउनुभयो भने पनि साह्रै गाह्रो हुन्छ। 1 लिटरको चाहिँ बोतलहरू ल्याउन पाउँदैन। 5 लिटर हुन्छ अनि 10 लिटरको हुन्छ। अनि दारू चाहिँ खान पनि पाउँदैन। इनकेस कोही त्यस्तै हुनुहुन्छ भने आफूले चाहिँ बोकेर ल्याउन चाहिँ पाउँछ, यतातिर चाहिँ दारू चाहिँ पाउँदैन है। दारू अनि एकदमले प्रोहिबिटेड भनेको हजुरको के छ भने यो ठाउँमा गुटखा खान एकदम सख्त भन्दा पनि सख्त मनाइ होइन। यस्तो छ एरिया चाहिँ। गुटखा खान चाहिँ कसैले पनि मिल्दैन है, हुन्छ नि। इनकेस कसैले ल्याएको छ भने मुखभित्र खाएको कसैलाई थाहा हुनु भएन, रोडमा थुक्नु भएन। ठाउँ चाहिँ यस्तै छ बाटो। यो चाहिँ टोटल्ली मान्छे भनेको उस टाइपको हो। यो चाहिँ प्रायः मान्छे हाम्रो गाउँघर जसरी हिँडेको हुन्छ। फुलहरू चाहिँ अति फुल्छ। खुर्सानी खोला। यता चाहिँ त्यता टुरिस्ट एरियाहरू घुम्ने हो हाम्रो बाह्र जस्तै। अनि यसो घुम्दा घुम्दै एउटा बाजे भेटिनु भयो, साह्रै गह्रो। Duty finish,
Work morning 9 o'clock, evening 5.
work 9 to 5।
Yeah. Morning 9, evening 5 o'clock finish.
ओके।
I'm working now.
अनि यहाँ दुईजना नेपाली काम गर्ने रहेछ, तिनवटा एउटा अङ्कल दुईटा इन्नेबाट।
Nepali.
यहाँ फेरि यस्तो यस्तो टाइपको हुन्छ। हाम्रो टोटल्ली पहाड एरिया हो, चिसो भनेपछि मार्छ फेरि, गाडी साडी यस्तो पाउँदैन होइन। त्यहाँ आफूसँग राम्रो भेहिकल्स हुँदा चाहिँ रमाइलो हो। अदरवाइज त घुम्यो जङ्गल, यो टावर हो। यो चाहिँ गाडी यस्तै छ। यहाँको एउटा मार्केट साँझको टाइममा। अब यहाँदेखि यो जङ्गलको बाटो आयो। अब जङ्गलको बाटोमा के भिडियो बनाइराख्ने होइन। अब टक्क यो भनेको 7.5 किलोमिटर छ। अनि फेरि 4, 3, 7, 8 किलोमिटर तल डक्टरलाई भेट्न आउनुपर्छ। फेरि जान चाहिँ यसो केस भयो भने आउनु पनि पाउँदैन। ओ my God, चाहिँ मेन सिटीमा पुग्यो गाइस। यहाँ चाहिँ अब खासै अब के के छ, एस्ट्रो याबेज, यो चाहिँ हाम्रो यहाँको सानो सिटी हो। अब त्यहाँबाट यहाँ आउन अलिक टाइम लाग्छ, ट्राफिक पनि त्यस्तै हुन्छ। That's why मैले अगाडि धेरै ट्राफिक भएको ठाउँमा चाहिँ खिचिनँ। अनि यहाँको चाहिँ लोकल ट्राफिक यहाँ चोकहरू हाम्रो यस्तै हो, वान वे बाटो हो। यो चाहिँ हाम्रो जुन ठाउँ भइहाल्यो। साह्रै गाह्रो छ उसरी बाटो चाहिँ एकदम गाह्रो। अब टुरिस्टहरू यसो घुम्न फिर्ने लोकलहरू मान्छेहरू आउने अनि उ गर्ने, उकाली ओह्राली होइन। यो चाहिँ पुरै ओह्रालो हो। यो चाहिँ जति ब्रेक हाने त्यति नै राम्रो। यो भोलि चाहिँ यहाँ ठाउँै हुँदैन हिँड्ने भोलि। अब आज चाहिँ साँझ चिसोको बेला पनि कटुला खाइन्छ मान्छेहरू यहाँ। हामीले चाहिँ गाह्रो हुन्छ, हावापानी नपचेर बिरामी भएर चाहिँ हामी चाहिँ डक्टरलाई धाउनु परिरहेको छ। यहाँको मान्छेहरू चाहिँ उ गरिरहेछन् क्या, रमाइलो गरिरहेछन्। त्यस्तो चाहिँ देख्दैन भाइ टोटल्ली। इनकेस टुरिस्ट हो या कुनै हो जसले पनि फुल ड्रेसमा यहाँ अब तिङ्रा फिङ्रा देखाएर चाहिँ हिँड्नु मिल्दैन यो ठाउँमा। त्यो चाहिँ भेरी स्ट्रिक्ट छ, हर कुरामा एकदम स्ट्रिक्ट छ। अनि ओह्रालै ओह्रालो जानुपर्ने छ। सायद मलाई पनि गाह्रो हुन्छ अहिले गाडी चलाउन। बाई मिस्टेक कसैलाई छुयो भने त नचिनेको ठाउँ, अब के ठाउँ रे, उता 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 अब यो डाँडाबाट ओह्रालो झर्दै उता उता पारी चाहिँ हाम्रो के छ एउटा सिटी छ, उता चाहिँ बजार छ है तल। अब साह्रै गाह्रो छ, डाँडा पाँडा डाँडा पाखा पुरा हरियाली भरिको मान्छे, उता उता डाँडा छ, यता पनि डाँडा छ, रमाइलो छ। अब तल चाहिँ बजार आउँछ, त्यहीँ बजारको चाहिँ उता कृष्ण मन्दिर पनि छ फेरि यहाँ होइन। यो ओह्रालो बाटो कसरी हिँड्ने हो, ठिक छ हिँड्दै जाउँ, कहाँ कहाँ पुगिन्छ। अनि सकिन्छ भने सक्दोसम्म सक्छु, सक्दैन भने गाह्रो। साह्रै ओह्रालो हाम्रो शाहरुख खान धेरै ओह्रालो छ है गाइस। लुगा पसलहरू छ। अब के लेख्छ थाहै छैन, के लेखेको, 100मा दुईवटा हो कि 100मा एउटा हो, के लेखेको छ थाहा छैन। अहिलेसम्म 5-7 दिनको यात्रामा चाहिँ मैले बुझेको चाहिँ चामललाई चाहिँ आरसी भन्दो रहेछ। यो चोक भयो मेरो चाहिँ यता डक्टरलाई भेट्न जाने यो हो एरियाबाट टक्क गयो। अब यस्तो हो, कसैट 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 गाह्रो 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 गाह्रो, कहाँबाट छिराउने, वेट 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 वेट, गाह्रो छ त। यहाँबाट यस्तो ओह्रालो हो, उकालो पनि हो, यो भिरालो मात्रै हो। त्यसपछि गाह्रो छ ठाउँ। अब के भाषामा लेख्छ थाहै हुँदैन, आयो बिना।
एउटा मन्दिर चाहिँ यो छ। नोटिस, यो मन्दिरको तल चाहिँ मेरो डक्टरहरू हुनुहुन्छ। यो चाहिँ मन्दिर है, मन्दिरको गेट है। एकदम भिरालो बाटो छ। यहाँ एउटा मात्र छ कि यहाँ बुझिने भनेको न्यू इन्डियन मेडिकल लेखेको छ, यो मात्रै बुझिन्छ, अदरवाइज यहाँ केही छैन है। बुझ्ने भने यस्तै यो गाउँघर हो, पुरै गाउँघर हो, डाँडा पाखा ऊ हो। मेरो ऊ आयो एउटा my AB3 Sai store. यो हो चोको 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 चोको। यो आउनु पर्ने मेरो डक्टर साहबको स्कुटीमै छ। अब फेरि यसको सिस्टम देखे पनि अचम्म लाग्छ। भँगेरा पुरै हाम्रो गाउँ हो है। यसलाई चाहिँ यतिर लक गर्न मिल्यो। म चाहिँ टक्क आयुर्वेदिक डक्टरकोमा जान्छु। डक्टर फेरि आयुर्वेदिक हो। यो चाहिँ यो ठाउँको फाडी रे। म अहिले तल गहिरोमा छु, डक्टरमा आएको थिएँ, टक्क फर्किनु पऱ्यो। दबाई सबाई आयुर्वेदिक हो, उहाँलाई चाहिँ सल्लाह लगियो, दबाई दिनुभएको छ 5 दिनको लागि। त्यो खाइसकेपछि फेरि एकछिन चेकअपको लागि आउनुपर्छ भन्नुभएको छ। हेरौँ अब गलत ठाउँमा अब चाहिँ उकालो बाटो हो, गलत ठाउँमा टाँगा ला जस्तो हो, गलत ठाउँमा सुई ला जस्तो छ, साह्रै दुखिरहेको छ। अब त्यही बाटो उकालो गइरहेको गाइज। अनि यो अब गाह्रै छ, एकदम गाह्रो छ। गाडीको पिकअप पनि खासै हुँदैन रहेछ यसको। जय बजरङ्गबली। अनि अब यो मन्दिर भयो। अब चाहिँ उकालो सिद्ध्याएर माथितिर नै गरौँ। अब गलत ठाउँमा चाहिँ उलाइदिए जस्तो छ, सुई लगाइदिए जस्तो छ, साह्रै दुखिरहेको छ गाइज। अब ब्याक टु the room. अब चाहिँ अलि माथि पुगियो, टक्क गइन्छ। अब यो चाहिँ साँझको view, Kings tour and travels booking. गाडी यस्तै हुँदो रहेछ साँझ। वान वेमा पनि उताबाट गाडी आइरहेछन्। अब यस्तै त अर्को ठाउँ जे गरी सहनै पर्यो होइन। ओ जाम छ है, जाम छ। अब आफूले चलाएर लानु पर्यो गाइज। बाटो चाहिँ लास्टै जाम हुन्छ यस्तो यहाँ साँझ जाँदाखेरि। त्यो भएर मैले चाहिँ यो जेनेरेटर चलेको छ, लाइट जान्छ क्या अब, गाह्रो छ अब, अँध्यारो छ। अब अँध्यारोमा के खिच्ने। आजको ऊ चाहिँ ब्लग चाहिँ यत्तिकैमै समाप्त गर्नु पर्यो क्या। ला गाह्रो छ अँध्यारोमा। अब फेरि अगाडि चाहिँ तपाईँको जङ्गली भैँसी, हामी नेपालमा हुन्छ नि अर्ना बियर, त्यो चाहिँ भेटिन्छ क्या, सबैभन्दा डर भनेको। त्यो भएर अब गाह्रो छ अँध्यारोमा।
आफू उहाँतिर झारीतिर गइला र तनाव छ नि त फेरि। अब एकछिनमा आज चाहिँ जे होस् वातावरण ठिक छ, नत्र 5 बजेपछि यस्तो देखिँदैन है यहाँ त। के हो नि त होला। है, यति टाढा आउँदो रहेछ है यो म बस्ने ठाउँमा छ। डगी झुन्ड छ केटाहरूको। पीछे आ जाएगा बड़ा बड़ा, क्या बोलता है उसको?
बाइसन।
बाइसन,
ओके ओके, अब
उसी का डर है, बाइसन बहुत होता है यहाँ पे। राइट, आगे बाइसन गाई त भेट्यो। अँध्यारी अँध्यारी रात में। हेलो गाई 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 गाई, प्लिज let me. गाह्रो त डक्टर सुल्झे गराएको छ मलाई यो। अब बाटो त यस्तै हो, छिटो आउला भन्दा आयो आयो गाडी त आए। ए नरहेछ, एउटा दोकान छ। ओ नाइस, गाडी पनि आइरहेको रहेछ। अरू चाहिँ ठिक। It's a very, very dark night. This is called a ghost rider. अनि अब के देख्छ के देख्छ अब अँध्यारोमा अलिअलि बाटो चाहिँ यो चाहिँ अलि एरियामा चाहिँ ठाउँ ठाउँमा चाहिँ लागिरहेको हुन्छन्। अब सुटिङ हुने ठाउँमा अब यसो आइरहेको हुन्छ मान्छेहरू। बाटो चाहिँ कता हो यो? बिच्चै बाटोमा कसरी उभिएको होला यो? ऊ बाइसन यही हो है, यहाँदेखि डराउने भने bison. What? It's very dangerous यो बाइसन है। भाग जा भाग निन्जा भाग। Thank you. है बाल बाल बस गया, नदेखेर हेरेको, यसो हेर्छु त अगाडि हेर्छु त होइन, गाडी किन बाटोमा वेट गरेको भने त नभन्दै बाइसनहरू रहेछ। हट बचियो गाइस, यस्तै हुन्छ बाटोमा। बाइसन छ यहाँ त कुवासोहरू। यो फिल्म सुटिङ हुने, अब चाहिँ फिल्म सुटिङ हुन्छ। ए यो फिल्म सुटिङको लागि रेडीको लागि होला। ओ त्यो ए ओ my God.